प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आज हामी प्रस्थान 13 को 21 देखि 22 पढौँ। यहाँ यसरी लेखिएको छ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिल्यै छोडेन। यहाँ हामी देख्न सक्छौँ, जब इजरायलीहरू उजाड स्थानबाट भएर हिँड्दै थिए, परमेश्वरले उनीहरूलाई दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भएर डोर्याउनुभयो। अनि वचनले प्रष्ट पारेको छ कि दिनमा उनीहरूलाई बाटो देखाउनको लागि बादलको खाँबो र रातमा उज्यालो दिनको लागि आगोको ज्वाला भएर परमेश्वर उनीहरूको साथमा रहनुभयो। यसद्वारा हामीले के थाहा पाउन सक्छौँ भने हामीलाई कुन बेला के चाहिन्छ भनी हाम्रो परमेश्वरले राम्रोसँग जान्नुहुन्छ र त्यही अनुसार उहाँले हाम्रो निम्ति प्रबन्ध पनि गरिदिनुहुन्छ। इजरायलीहरूलाई उजाड स्थानको यात्रामा दिनको चर्को गर्मीमा बाटोको निर्देशनको साथमा शीतलता र रातको अँध्यारोमा ज्योति र चिसोमा आगोको तापको प्रबन्ध गरिदिनुभयो। परमेश्वरले हामीले माग्नुभन्दा अघि नै हाम्रो खाँचोहरू जान्नुहुन्छ। केवल हामीले उहाँमा भरोसा राख्नु पर्दछ।